नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि सेवा सामग्री लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। लोकसेवाको कपीमा कसरी लेख्ने, कपी मोड्ने तरिका वा मार्जिन छाड्ने तरिका, आकर्षक लेखन सिपको ढाँचा र तरिकाबारे जानकारी लिएर आएको छु। परीक्षामा सफलताका लागि आकर्षक लेखन शैली महत्त्वपूर्ण हुन्छ। यसका लागि उत्तरको निश्चित खाका र paper folding, line spacing, paragraphing, भाषा छनौट जस्ता शृङ्गारिक पक्षमा ध्यान दिनुपर्छ। उत्तरको खाका आकर्षक बनाउन प्रत्येक खण्डलाई अलग अलग शीर्षक तथा उपशीर्षक दिई अनुच्छेद र बुँदाको उचित संयोजन गरेर लेख्ने र अन्तिममा संक्षिप्त निष्कर्ष प्रस्तुत गर्ने गर्नुपर्छ। शृङ्गारिक पक्ष अन्तर्गत पेपरलाई बायाँतिर 1.25 र 25 इन्च र अर्को तिनैतिर 1 इन्च छोडी फोल्डिङ गर्नुपर्छ। फोल्डिङ गरिएको रेखा बाहिर गएर कतै पनि लेख्नु हुँदैन। लेख्दा अक्षर अलि बोल्ड र ठुला हुने पेनको प्रयोग गरी नखाँदिकन र धेरै नबनाइकन हल्का लेख्नुपर्छ, नदबाइकन हल्का लेख्नुपर्छ। शब्दका बीचमा लाइनहरूका समान र पर्याप्त स्पेस छाड्नुपर्छ। वाक्यहरू सम्भव भएसम्म छोटो र सरल हुनुपर्छ। अनुच्छेदहरू 5 देखि 6 लाइनमा नबढ्ने गरी छोटा छोटा लेख्नु राम्रो हुन्छ। एउटा अनुच्छेद र अर्को अनुच्छेदको बीचमा लाइनहरूका बीचमा छाडेको स्पेसको दोब्बर स्पेस छाड्नु पर्छ। प्रत्येक अनुच्छेदको दोब्बर स्पेस छाड्नु पर्छ। प्रत्येक अनुच्छेदको पहिलो वाक्य एक इन्डेन्ट भित्रबाट सुरु गर्नुपर्छ। यसले लेखाइलाई आकर्षक बनाउँछ। भाषा छनौट गर्दा विशुद्ध नेपाली वा विशुद्ध अङ्ग्रेजी लेख्नु राम्रो हुन्छ, तर माध्यम भाषा नेपाली बनाएर बीचबीचमा आवश्यक पर्दा अङ्ग्रेजी शब्दहरू तर अनावश्यक र भद्दा नदेखिने गरी प्रयोग गर्न सकिन्छ। एउटा सिङ्गो खण्ड नेपालीमा र अर्को कुनै सिङ्गो खण्ड अङ्ग्रेजीमा लेख्न पनि सकिन्छ, तर एउटा खण्ड पुरै भाषामा लेखेको राम्रो हुन्छ। कुनै अमुक भाषाको प्रयोगका आधारमा प्राप्त गर्ने अङ्कमा तलमाथि होला कि भन्ने सोच्नु भ्रम मात्र हो। जुनसुकै भाषामा लेखे पनि मूल्याङ्कनमा फरक पर्दैन। त्यसैगरी विश्वमै सबैभन्दा लामो समय प्रधानमन्त्री बनेका खलिफाको निधन। Sheikh Khalifa bin Salman Al Khalifa बहराइनका प्रधानमन्त्री सन् 2020 नोभेम्बर 11मा निधन, 84 वर्षको उमेरमा निधन भएको। सन् 1970मा बहराइनको प्रधानमन्त्री बनेका, संसारमा सबैभन्दा लामो समय प्रधानमन्त्री बनेका। नौ राष्ट्रिय कर दिवस 2077 नारा रहेको छ। 2077 विकास, समृद्धि र अनुशासन, स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन। 2076को स्वच्छ कर प्रशासन, विकास र सुशासन। 2075 कर समृद्ध नेपाल, खुसी नेपालीको भर। हरेक वर्ष मङ्सिर 1 गते मनाइन्छ। विक्रम सम्वत 2069देखि मनाउन थालिएको। विक्रम सम्वत 2054 मङ्सिर 1देखि मूल्य अभिवृद्धि कर भ्याट लागू भएको दिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। राष्ट्रिय कफी दिवस 2077। राष्ट्रिय कफी दिवस हरेक वर्ष मङ्सिर 1 साथै राष्ट्रिय कर दिवस पनि मनाउन सुरु। विक्रम सम्वत 2062 सालदेखि चाहिँ राष्ट्रिय कफी दिवस मनाउन सुरु गरिएको। 2077मा मनाइएको 16औं राष्ट्रिय कफी दिवस हो। यस वर्षको नारा कफी विस्तारमा उन्नति, आर्थिक प्रगति रहेको छ। कफी विस्तारमा उन्नति, आर्थिक प्रगति। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले 16औं राष्ट्रिय कफी दिवसको अवसरमा 22% मुनाफा राखी नयाँ मूल्य तोकेको छ। पत्रिकामा प्रकाशित क्वेसन एन्सर। नेपालमा निजामती कर्मचारीलाई हाल के कस्ता सुविधा प्रदान गरिँदै आएको छ उल्लेख गर्दै निजामती सेवालाई अझै आकर्षित गर्न सुविधाका सम्बन्धमा आफ्ना सुझावहरू प्रस्तुत गर्नुहोस्।
निजामती कर्मचारीले निजामती सेवामा श्रम, सिप र समयको लगानी गरे बापत सरकारले उपलब्ध गराउने क्षतिपूर्ति कर्मचारीको सुविधा हो। यस्तो सेवा सुविधा मौद्रिक र गैर मौद्रिक हुने गर्छ। मौद्रिक सेवा सुविधा मुद्रासँग सम्बन्धित छ भने गैर मौद्रिक सेवा सुविधा मुद्रा बाहेकका अरू सेवा सुविधासँग सम्बन्धित छ। नेपालमा निजामती कर्मचारीलाई हाल निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 अनुसार निम्न सुविधा प्रदान गरिँदै आएको छ। मौद्रिक सेवा सुविधाहरू: मासिक रूपमा तलब भत्ताको व्यवस्था, एक वर्ष सेवा गरे बापत तलब वृद्धिको व्यवस्था, एक वर्ष सेवा गरेपछि तलब वृद्धिको व्यवस्था, ग्रेडको व्यवस्था, तलबी बिदाको व्यवस्था, सेवाबाट अवकाश हुँदा उपदान निवृत्ति भरणको व्यवस्था, मुटु, मृगौला र क्यान्सर रोग लागेमा बढीमा 5 लाखसम्म थप आर्थिक सहायताको व्यवस्था, 1 लाख रुपैयाँसम्मको जीवन बीमा व्यवस्था, प्रत्येक वर्ष एक महिना बराबरको रकम चाडबाड खर्च पाउने व्यवस्था, निवृत्त भरण पाउने अवकाशप्राप्त कर्मचारीले एक महिनाको निवृत्त भरण रकम चाडपर्व खर्च पाउने व्यवस्था, तलबको 10% रकम कट्टी गरी उक्त रकमको 100% थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा हुने व्यवस्था, राजपत्राङ्कित कर्मचारीका लागि 12 महिनाको तलब, राप अनङ्कित प्रथम श्रेणीका लागि 18 महिनाको तलब र अन्य राप अङ्कित र श्रेणीविहीन कर्मचारीका लागि 21 महिना बराबरको तलब उपचार खर्च बापत प्रदान गर्ने व्यवस्था, बहालवाला कर्मचारीको तलब वृद्धि हुँदा वृद्धि तलबको 2/3 रकम निवृत्त भरणमा वृद्धि हुने व्यवस्था, पारिवारिक निवृत्त भरण र उपदानको व्यवस्था, पारिवारिक निवृत्त भरण र उपदानको व्यवस्था, सेवामै रहँदा मृत्यु भएमा परिवारलाई 1,50,000को विशेष आर्थिक सुविधा, बढीमा दुईवटा बच्चाका लागि जनही 5,000 शिशु स्याहार भत्ताको व्यवस्था, निजामती सेवा दिवसको अवसरमा नगद पुरस्कार र सम्मानको व्यवस्था, पोसाक भत्ताको व्यवस्था, शैक्षिक वृत्ति, सन्तति वृत्ति, अशक्त वृत्तिको व्यवस्था, गैरमौद्रिक सेवा सुविधाहरू, सरुवाका आधार कार्यविधि, सरुवा समय र सरुवा गर्ने अधिकार प्राप्त अधिकारीको व्यवस्था, सामान्यतया प्रत्येक 2 वर्षमा सरुवा हुने व्यवस्था, सरुवा गर्दा दुर्गममा बस्नेलाई सुगममा र सुगममा बस्नेलाई दुर्गममा सरुवा गर्ने न्यायोचित सरुवा प्रणालीमा जोड, श्रीमान श्रीमती दुवै निजामती सेवामा कार्यरत भएमा मिलेसम्म एकै जिल्लामा सरुवाको व्यवस्था, राजपत्र अनङ्कित कर्मचारीलाई भरसक घरपायक सरुवाको व्यवस्था, विभिन्न प्रकारका बिदाहरूको व्यवस्था। विदेशस्थित दूतावास वा नियोगमा कार्यरत कर्मचारीको पति वा पत्नीका लागि बढीमा 5 वर्षसम्म बेतलबी बिदाको व्यवस्था, कर्मचारीको सेवाको सुरक्षा, सेवा शर्तको सुरक्षा, कर्मचारीको बचाउ सम्बन्धी व्यवस्था, कर्मचारीको सेवा पेसागत हक अधिकारको सुनिश्चितताका लागि ट्रेड युनियन गठन गरी सङ्गठित हुने अधिकारको व्यवस्था, निजामती कर्मचारीलाई विभागीय सजाय गर्दा लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था, निजामती सेवालाई अझै आकर्षित गर्न सुविधाका सम्बन्धमा सुझावहरू, कर्मचारीको तलबलाई समसामयिक बनाई न्यूनतम आधारभूत तलब र कार्य सम्पादनमा आधारित तलब गरी व्यवस्थित गर्ने, कार्य सम्पादनमा आधारित तलबलाई सूचक बनाई सबै कार्यालयमा लागू गर्ने, दुर्गम जिल्लामा काम गर्ने कर्मचारीलाई विशेष सुविधा प्रदान गर्ने, पोसाक भत्तामा समसामयिक सुधार गर्दै लैजाने, कर्मचारीका लागि एकीकृत आवास गृहको निर्माण गर्ने, स्वचालित सरुवा बढुवा प्रणाली लागू गरी सरुवालाई पारदर्शी र अनुमानयोग्य बनाउने, ज्येष्ठताका आधारमा बढुवाको व्यवस्था गरी बढुवालाई समयबद्ध बनाउने, कार्य सम्पादनका वस्तुगत एवं वैज्ञानिक सूचक तय गरी कार्य प्रगतिका आधारमा पुरस्कार र दण्डको नीति लागू गर्ने, निजामती सेवामा रिक्त पदपूर्ति गर्ने प्रक्रिया छिटो छरितो बनाउने, कम्तीमा वर्षमा 2 पटक लोकसेवा परीक्षा दिन पाउने व्यवस्था दिने, काम गर्ने वातावरण सुधार गरी हस्तक्षेप मुक्त बनाउने, सङ्घीय संरचना अनुकूलको निजामती सेवा ऐन नियम तर्जुमा गरी कार्यप्रणालीका सुधार गर्ने, असल आचरण र नैतिकवान संयन्त्रका रूपमा विकास गर्ने। निजामती कर्मचारी मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने संवाहक भएकाले यो सबल, सक्षम एवं उत्प्रेरित हुनुपर्छ। यसका लागि मौद्रिक र गैर मौद्रिक व्यवस्थाका समसामयिक सुधार गर्नुपर्छ। भर्ना प्रक्रियामा सुधार गरी बजारमा प्रतिभावान व्यक्तिलाई प्रवेश गराउनुपर्छ। तिनको कुशल परिचालन गरेर राजनीतिप्रति तटस्थ, लक्ष्यप्रति प्रतिबद्ध र सेवाग्राहीप्रति उत्तरदायी बनाउनै पर्छ।